साधारण पिसाब पोल्नेदेखि लगेर पिसाबको इन्फेक्सन हुनेदेखि लगेर कुनै नराम्रो रोगसम्म पनि पिसाब पोल्न सक्छ। इन्फेक्सनमा चाहिँ त्यो पानीको मात्रा बढाउँदैमा पनि जुन पोल्ने क्रम हराउँदैन। पानीको मात्रा बढाउने बित्तिकै कम भएर हरायो भने त त्यसमा त आत्तिनुपर्ने कुरै भएन। पिसाब पोल्ने त्यति एबनर्मल कन्डिसन होइन। पिसाब चाहिँ साधारणतया हामी सबैले एक्सपिरियन्स गरेकै छौँ। पिसाब भनेको एसिडिक भनेको अलिकति तेजाब जस्तो हुन्छ, आफैमा पनि तेजाब जस्तो हुन्छ। त्यसमा साधारणतया सिम्पल साधारण पिसाब पोल्नेदेखि लगेर पिसाबको इन्फेक्सन हुनेदेखि लगेर कुनै नराम्रो रोगसम्म पनि पिसाब पोल्न सक्छ। तर ओभरअल धेरैजसोलाई चाहिँ साधारण पानीको कमी भए पनि पिसाब पोल्छ। गर्मी मौसम छ, गर्मी मौसममा हामीले खाएको पानी पर्याप्त मात्रामा पुग्दैन, किनकि धेरैजसो पानी चाहिँ खाएको पानी पसिनामा श्वास प्रश्वासबाट गइहालेर जाने गर्छ, जसले गर्दाखेरि पिसाबको मात्रा कम हुन जान्छ। कन्सन्ट्रेटेड पिसाब भन्छन् त्यसलाई, कडा किसिमको पिसाब भयो भने या त आफैमा तेजाब जस्तो भयो भनौँ, अलि एसिडिक भयो, त्यसमा कन्सन्ट्रेटेड भयो। पिसाबको जुन युरोथेलियम जुन लाइनिङ हुन्छ त्यो एकदम नरम किसिमको हुन्छ, हामीले सिम्पल क्रिम लाउँदाखेरि पनि त्यहाँ घाउ बन्न सक्छ। त्यस्तो ठाउँमा अलिकति कडा पिसाबले छोयो भने पिसाब पोल्न सक्छ। त्योदेखि लगेर अब त्यही जुन नरम युरोथेलियमलाई नै असर गर्ने सुन्याउने इन्फेक्सन कीटाणुहरूले पनि अलिकति इन्फेक्सन भएको बेलामा सुन्निएको हुन्छ, त्यसमा नर्मल पिसाबले छोयो गयो भने पनि पोल्ने भइहाल्यो। सुन्निएको ठाउँमा त जहाँ पनि इन्फेक्सन भएको ठाउँमा हामीले सिम्पल औँलाले छोए त दुख्छ भने त्यो पिसाबले छोए पनि पोल्ने हुन्छ। र कतिपय बेलामा अब सानोतिनो ढुङ्गा पास हुन्छ आफैमा, कतिपयमा हामीले पाइपहरू हालेर इन्स्ट्रुमेन्टेसन गरेका हुन्छौँ, त्यस्तो कुरामा पनि सानोतिनो घाउ लागेको ठाउँमा त्यो तेजाब जस्तो पिसाबले छोयो भने पोल्ने भइहाल्छ। भनेपछि पिसाब तल्लो पेट, पिसाबको नलीहरू अप्ठ्यारो बनाउनलाई कहिलेकाहीँ पिसाब थैलीको इभन क्यान्सर्सहरूमा पनि पोल्न सक्छ। साधारणतया भनौँ अब सिम्पल नर्मल प्रोसेसदेखि लगेर इन्फेक्सनदेखि लगेर स्टोनका रोगहरूदेखि लगेर क्यान्सरसम्मको अवस्थामा पनि पिसाब पोल्न सक्छ। त्यसैले तर त्यो क्यान्सरले समेत पोल्छ भने त्यसो आत्तिनुपर्ने कुरा त भएन कि ओभरअल म्याक्सिममलाई चाहिँ साधारण धेरै भयो भने इन्फेक्सन, होइन भने नर्मलले पानी नपुगेर पनि मात्रले पनि पोल्छ, त्यसै आत्तिहाल्नु चाहिँ परेन। त्यो एउटा सम्भावना भएको हिसाबले मैले आफ्नो जानकारी राखेको मात्रै। अब कहिलेकाहीँ अलिकति अब भनौँ न बिहान उठ्यो, दिउँसोतिर काम गर्ने बेला यस्तो गर्मीमा काम गरेर आउँछौँ, साँझ पख पिसाब पोल्न सक्छ। दिनभरि हामीले पिसाब फेरेका हुन्नौँ, साँझ गएर पिसाब फेर्दा पिसाब पोल्न सक्छ। दिनभरि खाएको पानी पर्याप्त नपुगेको हुनसक्छ। त्यसैले पहिला पर्याप्त पानी खाएर हेर्ने, हाइड्रेसन राम्रो राख्ने। अब त्यतिले गर्दा राम्रो पिसाब, सङ्लो पिसाब, पिसाबको कलर पनि रङ पनि हेर्नुपर्छ। सङ्लो पिसाब आछ भन्नुको मतलब हामीले खाएको पानी पुगेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसैले सङ्लो पिसाब आएको छ र हामीले पोल्ने मात्रा, पिसाबको जुन पोल्ने क्रम थियो, जुन समस्या थियो, त्यो अहिले बिस्तारै कम हुँदै गएर अब भोलि पर्सिपल्ट अलिकति पानीको मात्रा बढाउने बित्तिकै कम भएर हरायो भने त त्यसमा त आत्तिनुपर्ने कुरै भएन। एक दुईपल्ट पोल्यो, पानी खायौँ राम्रोसँग, अथवा केही पिसाब नपोल्ने हुन्छ औषधिहरू जुन पानीमा मिलाएर खाने सिरपहरू हुन्छ, त्यो खाइदिएर समाधान भइहाल्यो भने त आत्तिनुपर्ने कुरै भएन। तर लङ टर्म लामो समयसम्म होइन हामीले खाएको पानीले पनि भएन, पोल्ने मात्रै नभइकन पिसाबको अर्को सेकेन्ड स्टेप नर्मल बाहेक अब सेकेन्ड स्टेप भनेको इन्फेक्सनमा मैले भने इन्फेक्सनमा चाहिँ त्यो पानीको मात्रा बढाउँदैमा पनि जुन पोल्ने क्रम हराउँदैन। पिसाब पोल्नुको सँगसँगै छिटो छिटो पिसाब लाग्ने, पिसाब रोक्नै नसकिने, दौडिहाल्नुपर्ने, समयमा पिसाब फेर्न गएन भने लुगामै फेर्ला जस्तो हुने, पिसाब फेर्न गयो पिसाब नआउने, होइन पिसाबले च्याप्या छ पिसाब दौडेर गयो अलिकति पिसाब हुन्छ किन पिसाब भनेकै हुन्न, त्यो चाहिँ के हो इन्फेक्सन्सका कारणहरूले हुने भयो। त्यो चाहिँ पानी खाएर मात्रै अथवा कुनै पिसाब नपोल्ने औषधि मात्रै खाएर समाधान हुन्न, त्यसको लागि त उपचार नै गर्नुपर्ने हुन्छ। पहिला सुरु मैले भने पिसाब पोल्ने साधारणलाई छोडिदिउँ, अब अर्को कमन भनेको पिसाबको इन्फेक्सनलाई नै लिउँ। पिसाबको इन्फेक्सन पनि आफैमा साधारण रोग होइन, यसलाई राम्रोसँग उपचार गरेन व्यवस्था गऱ्यो भने यसको मोर्टालिटी मृत्युदर एकदमै हाई छ। अलिकति पिसाबको इन्फेक्सनलाई व्यवस्था गरेर पिसाबको इन्फेक्सन माथितिर सर्दै गएर मृगौलासम्म पुगेर त्यहाँबाट रगततिर लाग्यो भने मान्छेलाई बचाउन पनि नसकिने अवस्था पनि आउन सक्छ। त्यसैले त्यति सजिलो हिसाबले लिन मिल्दैन, पिसाबको इन्फेक्सन साधारण हुँदैन। पिसाबको इन्फेक्सन भयो भन्दैमा आजकल पानी खानु अनि झोल मात्राको पदार्थको अलिकति मात्रा बढाउनु त राम्रो कुरा हो, तर के छ भने हाम्रो चलन चाहिँ कसैलाई देखायो यताउता धेरै ठाउँ पाइ नै हाल्छ, त्यस्तो कन्ट्रोल छैन, एन्टिबायोटिक खाइदिइहाल्छन्। एन्टिबायोटिक सुरु गर्नुभन्दा पहिला पिसाब भनेको इन्फेक्सनलाई त कन्ट्रोल गर्ने भनेको राम्रो औषधि भनेको त एन्टिबायोटिक्स हो। एन्टिबायोटिक सुरु गर्नुभन्दा पहिला पिसाबमा कस्तो कीटाणु छ भनेर युरिन कल्चर गर्नु एकदम जरुरी छ। युरिन कल्चर नगरिकन एन्टिबायोटिक सुरु गर्दै नगर्नु। पिसाब जम्मा गरेर कल्चर गर्न दिएर त्यसपछि एन्टिबायोटिक सुरु गर्नुपर्छ। कल्चरको रिपोर्ट आउनु त 72 घन्टा आउँछ, त्यसपछि औषधि फेर्नुपर्ने हो कि अथवा त्यही औषधिले काम गरेको छ भनेर हामीलाई थाहा हुन्छ। र मेन औषधि भनेको इन्फेक्सनको एन्टिबायोटिक हो र त्यो सँगसँगै सपोर्टिभ औषधिहरू पिसाब नपोल्ने, दुखाइ कम गर्ने, अरू अरू समस्याहरू रिलिफ गर्ने साथसाथै एन्टिबायोटिक सँगसँगै मिलाएर दिन सकिन्छ। यो त इन्फेक्सनको कुराहरू भयो। अनि अरू जस्तै अब पत्थरहरू लिने भन्ने कुराहरू भयो, प्रोस्टेट अब भनौँ न, अब पुरुषहरूमा प्रोस्टेटको समस्याले होला, स्टोनको डिजिजले गर्दा होला होइन। र मेन अलिकति डरलाग्दो अघि नै मैले भनेको चाहिँ क्यान्सर भनेको चाहिँ अब कार्सिनोमा इन सिटु भन्छन्, यो ब्ल्याडरभित्रको पिसाब थैली, युरिनरी ब्ल्याडर भनौँ न, पिसाब थैलीको लाइनिङमा सानो सानो प्याचेसहरू हुन्छ, त्यहाँ एब्नर्मल किसिमको मासु पलाएको हुन्छ, त्यसमा पनि यस्ता पिसाब पोल्ने इरिटेटिभ सिम्टम भन्छौँ, त्यो समस्या आउन सक्छ। तर त्यस्तो चाहिँ कुनै पनि औषधि खाएर रिलिफ नहुने, लङ टर्म लङ होइन पिसाबमा रगत आउने, अरू पनि हुन्छन् सिम्टम्सहरू। एउटा मात्रै पिसाब पोल्नेलाई मात्रै लिएर त भन्न मिलेन, तर उपचार त अब भनौँ न, अब हिस्ट्री लिनु पऱ्यो, इक्जामिनेसन गर्नु पऱ्यो, इन्भेस्टिगेसन गर्नु पऱ्यो, अनि बल्ल आएर के अवस्थामा पुगेको छ भन्ने कुरो त अब यो युरोलोजिस्टलाई भेटेर सल्लाह गरेर मात्र त्यो लेभलमा पुग्न सकिन्छ। साधारणतया पानी नपुगेर पिसाबको कन्सन्ट्रेसन बढेर भएर छ भने त त्यसलाई रिभर्स गऱ्यो भने भइहाल्यो। तर पनि अब पीडा सहेर त कति बसिन्छ र इन्फेक्सनमा त धेरै पीडा हुन्छ। मैले अघि नै भनेका समस्याहरू धेरै पोल्छ, छिटो छिटो पिसाब फेर्न जानुपर्छ, रातभरि सुत्न पाइन्न, रातभरि उठ्नुपर्ने हुन्छ। त्यस्तोमा त कति दिन सहने र, एक दिन सहने, भोलिपल्ट सहने भएन भने त उपचारको लागि जानै पर्यो र चाहिने नेसेसरी इन्भेस्टिगेसन गरेर उपचार सुरु गर्नु परिहाल्यो।